आजको गेम चाहिँ अब ब्याटिङ वाइज अझै स्कोर गर्न सक्थ्यौँ अनि बोलिङ वाइज त राम्रै गऱ्यो जस्तो लाग्छ। ओभरअल अब खराबै खेल्यौँ भनौँ, अब batting wise, bowling wise, fielding wise जे अब देखिहाल्नु भयो होला। अब त्यस्तो सोचेअनुसार भएन, अब प्लान डिसिप्लिन भएर खेल्नु थियो। अब ब्याटिङमा होस् चाहे बोलिङमा होस्, अब जहाँ हामीले ब्याटिङ राम्रो गऱ्यौँ त्यहाँ बोलिङ राम्रो गरेनौँ, जहाँ हामीले बोलिङ राम्रो गऱ्यौँ त्यहाँ ब्याटिङ राम्रो गरेनौँ। त्यही नै हो। त्यही भर्खर भनेको कुराहरू त्यही सबै कुरामा केही कुरा पनि हाम्रो अब फेभरमा भएन। अब ब्याटिङ भयो, बोलिङ भयो, फिल्डिङ भयो। विदेशी त भन्न मिलेन, अब मैले पनि राम्रो गरेन। हेऱ्यो भने अब हामी जम्मा दुईवटा गेम स्टार्ट त हाम्रो राम्रो भएको हो, तर अब भएन सोचेअनुसार। पछि गएर अब स्कोर मैले पनि स्कोर गर्न सकेन, बोलिङ वाइज पनि राम्रो गर्न सकेन, त्यही कारणले भनौँ मेन चाहिँ मेरो कारणले। योपालि चाहिँ अब राम्रो विदेशी खेलाडीहरू आउनुभएको थियो अनि प्लस यो फ्लड लाइटले गर्दा अझै राम्रो हाइप पाएको थियो एनपिएलले। अब हामीले चाहिँ राम्रो गर्न सकेनौँ त्यही। बोलिङमा विकेट, अब इकोनोमी मिलेन जस्तो लाग्यो, ब्याटिङमा रन मिलेन, त्यही नै हो। अब जसले राम्रो गर्छ त्यही नै पर्ने हो। अब को पर्छ को पर्दैन त्यसमा केही फरक पर्दैन। लास्टमा गएर नेपालै हो होइन, नेपालले जित्यो त्यति पुगिहाल्यो।